यो चाहिँ अनि यो पाखनबेतको चाहिँ नि साथीहरू जरा अरे क्या, जरा अरे, जरा चाहिँ दबाई हुन्छ अरे होइन साथीहरू। सो मैले त्यो हो। अनि यो कोलियस हो साथीहरू भेराइटीमा है। यो के भन्छ, कस्तो मजाको छ क्या, मलाई बड धेरै मनपर्छ यो। अनि त्यस पछाडि यो पनि मेरो गमलामै छ यहाँ यस्तो योमा है। अनि यसमै अर्को प्लान्ट पनि छ क्या साथीहरू। यो कुन प्लान्ट हो पनि, यो प्लान्ट पनि छ साथीहरू यहीमा, एउटै गमला छ, यिनीहरूलाई पनि डिभाइड गर्नुपर्ने छ साथीहरू। अनि यो पर्पल कलरको यो के प्लान्ट हो साथीहरू, पिकअप प्लान्ट हो यो कि के प्लान्ट भन्छ हौ साथीहरू, यो छ। अनि यसको नि बेहाल भइरहेछ साथीहरू है, यस्तो भएछ। आमै के हो भन, यो तिमी त यहाँ छौ, यो पर्पल यो क्या हार्ट के के भन्छ हौ साथीहरू। अनि यो चाहिँ मेरो आमामा डिस्टर्ब भयो। बा यो रोडको छेउमा गरेर जब्बर गाडीको डिस्टर्ब हुन्छ साथीहरू। अनि यो चाहिँ क्या मासियो जस्तो लागेको थियो क्या साथीहरू मेरो। अनि भरे त यहाँ सानो रहेछ हौ उम्रेको। यसको चाहिँ उयो थियो होला नि त सायद, त्यसको के मुनिबाट चाहिँ तरुल जस्तै हुन्छ नि त सानो सानो साथीहरू। यहाँ एक बोट उम्रेको रहेछ, यसलाई चाहिँ म सार्नु पर्यो। अनि यो पनि उयो फुल नै हो चाहिँ यो। अनि यो चाहिँ हंसराज, आमामामा कोपिला बस्दै रहेछ त। अब हंसराज फुल्ने बेला भएको हो साथीहरू। सो मेरो पोली ब्यागमै छ त यसको त, हेर्नु न, यसलाई चाहिँ गमलामा लगाउनु पर्यो साथीहरू है। यहाँ हेर्नु एउटैमा कतिवटा, यो पनि फुल नै हो, निलो खालको फुल छ। यो प्लान्ट, यो फुल, यो हंसराज फुल एउटै पोली ब्यागमा कतिवटा। अनि यो पनि प्लान्ट, यो चाहिँ यो एउटै भेराइटीमा पर्छ क्या साथीहरू। नाम चाहिँ मलाई थाहा भएन है। यो छ मेरो मदर प्लान्ट, मेरो यो स्पाइडर प्लान्टको मदर प्लान्ट चाहिँ यही हो क्या साथीहरू। यस्तो अनि होस् यस्तै यो आउँछ नि त अब, अनि यो जान्छ। अनि यही चाहिँ यो चाहिँ हामीले गाडिदियो भने यति धेरै यो हुन्छ क्या साथीहरू। यो यसरी आउँछ नि त, यो अलिकति ठुलो भएपछि हामी। अनि यो चाहिँ साथीहरू स्नेक प्लान्ट है, स्नेक प्लान्ट। यो गोदावरी भयो साथीहरू। यो अर्को यहाँ मेरो प्लान्ट छ। सो साथीहरू अब यो यसको यो प्लान्टको नाम पनि मलाई थाहा भएन है। अनि यहाँ चाहिँ टमाटर उम्रिरहेको रहेछ साथीहरू। यो लालुपाते साथीहरू, लालुपाते पोली ब्यागमै छ मेरो, यसरी पोली ब्यागमै छ। अनि यो यहाँ गुलाबको फुल सारेको छु नि त साथीहरू, सरिरहेछ है। यो चाहिँ खै फुल हो कि के हो पनि, मम्मीले ल्याउनु भएको थियो अनि सारेको। यो गमलामा चाहिँ यो ह्याङ्गिङ यसमा बास्केटहरूमा जस्तो राम्रो हुन्छ क्या साथीहरू। यो चाहिँ मेरो गमलामै छ, ह्याङ्गिङ बास्केट लिएर चाहिँ सार्नुपर्ने छ साथीहरू।
देखो ना गाइस ये क्या है, देखो ना देखो ना ये क्या है। साथीहरू मेरो रेड रोज देखो देखो कितना सुंदर देख रहे हैं।
यहाँ कोपिला लाग्नु ए होइन रहेछ, कोपिला थियो जस्तो लागेको थियो यहाँ साथीहरू, झरेछ कि क्या हो। कस्तो दामी फुलिरहेछ भने नि मेरो रेड रोज साथीहरू। अनि यो चाहिँ पिटोनिया जस्तै हुन्छ क्या फुल साथीहरू। म अहिले चाहिँ अस्ति पिन्चिङ गरेर बुसी बनाएको छु है, फुल्दाखेरि यस्तो दामी हुन्छ। म पछि यसको अपडेट। यहाँ साथीहरू यहाँ फुलिरहेछ। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो फुल छ कि दामी फुल छ क्या। यो खालको फुल चाहिँ मसँग दुई कलरको थियो, एउटा चाहिँ खै मासियो कि साथीहरू। अनि यहाँ छ मेरो यो के भन्छ कालाम्चु, रेड कलरको कालाम्चु हो साथीहरू। अनि यहाँ छ मेरो गोदावरी। गोदावरी अब यिनीहरू अर्को सालको लागि रेडी गर्नुपर्ने छ। यस्तै छ है साथीहरू मेरो फुलहरू। सो यहाँ छ मेरो यो चाहिँ के भन्छ साथीहरू, बिर्स्यो फेरि यसको नाम, यो कारे फुल क्या साथीहरू, यसको नामै बिर्सिहालेँ। सो साथीहरू यस्तै छ मेरो फुलहरू।
न साथीहरू, मेरो भिडियो थियो क्या ग्यालरीमा, मैले अस्तिको आधी पार्ट चाहिँ थियो है। अब भिडियो चाहिँ पुरै पुरै खिच्न त्यो एकदम गाह्रो हुन्छ नि त, मेरो मोबाइल फेरि यस्तो मेमोरी फुल भएर साथीहरू। अनि त्यो बच्चाहरूले डिलिट गरिदियो कि के भएर डिलिट भयो थाहै भएन साथीहरू है। त्यही भएर मैले चाहिँ यो मेरो ग्यालेरीमा मेरो क्यालम्चीहरू चाहिँ फुलिरहेको खिचेको थिएँ, त्यही भिडियो चाहिँ आधीमै अब थोरै पार्ट मात्रै रहेछ, त्यही भएर मैले यही अपलोड गरेँ है। मेरो क्यालम्चीहरू चाहिँ यसरी मस्तसँगले फुलिरहेछ साथीहरू। अस्ति क्यालम्चीहरू कलेक्ट गरेर राखेको थिएँ नि त, त्यो चाहिँ यसरी मजाले फुलि। यही थियो मेरो अलिकति भिडियो मैले खिचेर राखेको थिएँ, त्यही भएर यसमा चाहिँ खास चाहिँ मेरो फुलहरू, मेरो प्लान्टहरू कुन कुन छ भनेर चाहिँ बनाउँदै थिएँ साथीहरू। भिडियो गायब भएको हुनाले यही भए पनि अलिकति लङ भिडियो बनाउनु पर्यो भनेर मिलाएर पोस्ट गर्दैछु साथीहरू है। यस्तरी छ। अनि अर्को मेरो थोरै थोरै क्लिप्स लिएको थिएँ मेरो जेट प्लान्टको है साथीहरू, त्यसकै पनि मिक्स गरेर चाहिँ लङ भिडियो बनाएर अपलोड गर्दैछु साथीहरू। अब जस्तो भए पनि है सपोर्ट गर्नु होला साथीहरू। यस्तै हो भिडियोहरू, कहिले के हुन्छ कहिले के। साथीहरू यो चाहिँ मेरो जेट प्लान्ट हेर्नु न, यस्तो के भएर पहेलिरहेछ क्या, पहेँलो भयो है। यसलाई चाहिँ पानी बढी भयो कि मुनिबाट चाहिँ अब कुनै कुनै प्लान्टहरू फुलहरूमा चाहिँ कुम्ले किरा लाग्छ क्या, अब कुन मलदेखि जान्छ थाहै हुन्न नि त साथीहरू। त्यही भएर कुम्ले किरा परेर हो कि के भएर यस्तो पहेँलो पत्ताहरू हेर्नु, यसरी छुनु बित्तिकै यस्तो अनहेल्दी भइरहेछ। त्यही भएर यसलाई चाहिँ म के भन्छ हेर्नु पर्यो साथीहरू है, के भएर पानी बेसी भएको कि के भएर। अनि त्यस पछाडि अर्को गमलामा या त अब माटोहरू अर्कै फेरेर चाहिँ रोप्नु पर्यो भन्दैछु साथीहरू है। त्यही भएर अब यो चाहिँ म यसलाई चाहिँ डिभाइड गर्नु पर्यो। अरू पनि प्लान्टहरू अब दुई तिन ठाउँमा रोप्यो भने त एउटा मरे पनि अरू हुन्छ नि त, बाँच्छ नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ अब माटोहरू फेरिदिनु पर्यो भनेर चाहिँ सोच राख्दैछु साथीहरू। अनि अब चाहिँ यसलाई यसरी निकाल्नु पर्यो साथीहरू है।
के भएर पुरै पत्ताहरू पहेँलेर कसरी निकाल्नु भने पुरै जाम भएछ त। पानी चाहिँ बेसी भएको रहेछ कि क्या हो साथीहरू। आमा हिलो यस्तो छ हेर, जराहरू आमा ला ला जराहरू सबै कुहिएर धन्नाले हेरिहालेछु। आहा सबै बेसी पानी भएको क्या यसलाई चाहिँ, पानी बेसी भएर चाहिँ यस्तो हिलो प्याच प्याची चाहिँ छ। अनि धान रोप्ने यो जस्तै भएछ। किरा कुम्ले किरा त रहेनछ, कुम्ले किरा नि छ हौ, कुम्ले किरा छ नि, पानी नै बेसी भएको रहेछ यसलाई।
पानी चाहिँ ओभर बेसी भएरै रहेछ क्या साथीहरू पहिलेको। अब यसलाई चाहिँ म छुट्याउनु पर्यो। यसको म यिनीहरू यो चाहिँ मेरो मदर यो त्यो ठुलो रहेछ क्या यस्तो। अनि पुरै यसको चाहिँ पुरै यो आलुहरू जस्तै यो हुँदो रहेछ है साथीहरू।
मैले चाहिँ यसरी डिभाइड गर्दै साथीहरू, बेसी पानी भएर चाहिँ यो भएको रहेछ क्या, यो पहेँलेको रहेछ पात। यी यसरी सबै जराहरू चाहिँ कुहिँदै रहेछ। बेलामै मैले हेरिहालेको छु क्या साथीहरू। यो हेर्नु न, यो चाहिँ मेन मदर यो हो। अनि यसमा चाहिँ मसिनो अझै यो आउँदैछ नि त, उम्रिँदैछ। त्यही भएर यसलाई चाहिँ मैले छोडिदिएँ। अनि यता चाहिँ मैले डिभाइड गरेर 3 बोट निकालेँ साथीहरू। यो भाँचिहाल्यो, सानो रहेछ, यसलाई पनि फाल्टै रोपिदिनु पर्यो। हेर्नु न जराहरू सबै यो भएछ, कुहिँदै रहेछ।
सो साथीहरू अब मेरो यो रोप्नको लागि तयारी, यही माटो नै युज गर्छु म। अनि यसमा चाहिँ अलिकति बलुवा युज गरेँ। यो चाहिँ खरानी क्या साथीहरू, अलिक अब किरा फङ्गसहरू लाग्न दिँदैन। अनि यो चाहिँ मेरो यो भुसे मल हो क्या साथीहरू, यो भयो। अनि
यो चाहिँ बदामको खोस्टा थियो साथीहरू, यो चाहिँ अलिकति लगाइदिनु पर्यो किनभने यसले चाहिँ माटोलाई अलिक। यो चाहिँ बेसार पानी हो क्या, यसमा डिप गरिदिनु पर्यो जरा अलिकति। सो साथीहरू, मैले यसरी रोपिदिएँ। यो चाहिँ मदर प्लान्ट भयो, सबै पत्ता यसको झरेको डिभाइड गरेर यसरी बोतलहरूमा रोपिदिएँ साथीहरू। पछि सरेपछि चाहिँ वाइट बोतलमा चाहिँ रोप्नुको कारण चाहिँ यसरी यो रुट्सहरू आयो भने सरेको थाहा हुन्छ नि त साथीहरू, त्यही भएर यसरी सारेँ। यहाँ सानो बेबी छ, यसरी अब पछि गमलामा सारिदिन्छु साथीहरू। मेरो plant, jade plant, JJ Z GG plant, jade plant है, जे जे प्लान्ट, जेड जेड प्लान्ट है साथीहरू। सो साथीहरू, मैले चाहिँ पत्ताबाट पनि आउँछ, लिफबाट नि ग्रोथ उयो हुन्छ भनेर चाहिँ बोट आउँछ भनेर सुनेको थिएँ, त्यही भएर चाहिँ पत्ताहरू पनि यसरी गाडिदिएको छु। अब हेरौँ, तर यो आउँदैन होला, पहेँली भइसकेको छ नि त, हेरौँ, त्यही पनि गाडिदिएँ है साथीहरू, फ्याँकिनँ। हेर्नु कस्तो मजाले फुलिरहेछ।
So guys, thank you for watching and like, subscribe and bell icon पनि थिचिदिनु ल साथीहरू।